नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईलाई एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ कतिपयलाई चाहिँ बायु गोलाको समस्या हुन्छ नि हैन, त्यो बायु गोलाको समस्या जो हुन्छ त्यो समस्या समाधानका लागि प्रयोग गर्ने एउटा विशेष विधिको बारेमा जानकारी दिन्छु। यो चिज तपाईले बनाएर आफैले बनाउन सक्नुहुन्छ, आफैले बनाउनुहोस् अनि त्यस पछाडि तपाईले त्यसलाई प्रयोग गर्नु, तपाईको चाहिँ बायु गोलासँग सम्बन्धित समस्याबाट तपाईलाई मुक्ति मिल्छ है। तर यही चिजको प्रयोग अन्य चिजमा पनि हुन्छ फेरि है, तर मैले आजको व्यवसायमा चाहिँ तपाईको शरीरमा भएको बायु गोलासँग सम्बन्धित समस्यामा काम गर्ने विधि विधान मात्रै बताउँदैछु है। अब त्यसका लागि तपाईलाई दुईटा चिज जरुरी पर्छ। एउटा जरुरी पर्छ डुङ्गामा ठोकेको काँटी, जुन चाहिँ तपाईको प्राय पाइन्छ, फेरि कहाँ पाइन्छ भन्नु होला, प्राय अब यता देवघाटतिर अनि त्रिवेणी धामतिर जहाँ चाहिँ तपाईको डुङ्गाबाट चाहिँ यात्रा गर्ने गराउने गरिन्छ त्यस्तो स्थानहरूमा पाइन्छ। त्यहाँ चाहिँ ठोकेको चाहिँ एउटा काँटी खोज्नुहोस्, डुङ्गामा ठोकेको एउटा काँटी खोज्नुहोस्। अनि त्यस पछाडि हुनसक्छ तपाईहरूसँग कतिपयसँग अलरेडी हुन पनि सक्छ। अनि त्यस पछाडि चाहिँ तपाईँलाई अर्को चिज जरुरी पर्छ, घोडाको टाप जरुरी पर्छ। पाए कालो घोडाको टाप, नपाएदेखि सेतै घोडाको टाप पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, काम चाहिँ गर्छ त्यसले, तर अलिकता मन्द काम गर्छ है। अनि त्यस पछाडि त्यसलाई लिएर जानुहोस्, त्यो दुईटा चिज बनाउनुहोस् हैन। अनि त्यस पछाडि चाहिँ तपाईँले जहाँ चाहिँ आरन छ, हतियारहरू बनाउने आरन छ, जहाँ चाहिँ फलामको काम गरिन्छ त्यो ठाउँमा लिएर जानुहोस्। अनि त्यो दुइटैलाई चाहिँ मिलाएर क्या, त्यो दुइटै चाहिँ नि त्यो डुङ्गामा ठोकेको काँटी अनि त्यस पछाडि यतापट्टि तपाईँसँग भएको टाप जो घोडाको टाप छ त्यसलाई चाहिँ तपाईँको एकै ठाउँमा मिलाएर चाहिँ पिटेर क्या, त्यसलाई पिटेर चाहिँ एउटा औँठी बनाउनुहोस्। आइतबार, शनिबार, मङ्गलबार मध्ये कुनै दिन पारेर है। तर फेरि यही चिजको अन्य चिजमा पनि धेरै प्रयोग हुन्छ, तर मैले यसलाई चाहिँ तपाईँको बायु गोलासँग सम्बन्धित समस्यामा प्रयोग गर्ने विधि विधान मात्रै बताउँदैछु। त्यसलाई लगेर चाहिँ तपाईँले मजाले पिटेर एउटा औँठी बनाउनुहोस्। अनि त्यस पछाडि तपाईँले चाहिँ जब त्यो औँठी बन्छ, त्यो औँठी बनिसकेपछि आफ्नो दाहिने हातको माझी औँलामा धारण गर्नुहोस्। तपाईँको शरीरमा भएको बायु गोलासँग सम्बन्धित समस्यामा तपाईँलाई राहत मिल्छ, तपाईँको समस्या चाहिँ समाधान भएर जान्छ। तर स्मरणीय कुरा, डुङ्गामा ठोकेको काँटी र घोडाको टाप, पाए कालो घोडाको अति उत्तम, नपाए अन्य जुनसुकै प्रकृतिको टाप भए पनि त्यसलाई चाहिँ एकै ठाउँमा हालेर औँठी बनाएर धारण गर्नुहोस् दाहिने हातको माझी औँलामा। तपाईँको बायु गोलासँग सम्बन्धित समस्यामा तपाईँलाई मुक्ति मिल्छ।